सर आउँदै हुनुहुन्छ होला। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कृषि विकास बैंक लिमिटेडका, यसै गरी राष्ट्रिय बिमा संस्थानका नायब महाप्रबन्धक श्री महेश रिमालज्यूलाई।
मन्तव्य राखिदिनुको लागि संस्थानका ज्यूहरू आर्थिक समृद्धिका लागि बिमा अनिवार्य आधार स्तम्भ हो। सञ्चालन समितिको अध्यक्ष लेखहरू हामीले जारी गर्न सक्यौँ। प्राधिकरण र अर्थ मन्त्रालयले गर्नुपर्ने स्थिति छ। यो 60-61 नै बेचेर बसेका छौँ, त्यसका भेराइटी केही पनि छैन। दिनुपर्ने राइडरहरू बिमा संस्थानले जारी गर्नुपर्ने, थप्नुपर्ने जिम्मेवारी छ, त्योतिर लाग्ने विसङ्गतिहरू एकपछि अर्को जारी भएको छ। यही हो, बेलैमा हामीले सोचेनौँ, बेलैमा हामीले यसलाई सबल शासक लगायत व्यवस्थापनले नियन्त्रण गर्न सक्छ। त्यो जाने वातावरण बनाउनु पर्दैन। त्यो जानको लागि त्यस्ता खालको कतिपय कुराहरू नियमावली नआएको गुनासोहरू छ। नियमावली आइदिए यो रोक्नु हामीले प्रयत्न गर्नुपर्छ पर्दैन। हामीले कर्मचारीलाई पनि व्यवस्थित गर्नु पर्यो। त्यो 3 महिना होइन र सेयरिङ हुन्थ्यो। भूतपूर्व कर्मचारी साथीहरू के साथीहरूले जान सके भन्ने प्रगति हुन्थ्यो। त्यो सोचियोस् देखि लिएर गएर पुराना बिमा लेखहरूलाई परिमार्जन गर्ने अवस्था बनायौँ हामीले, त्यो सिस्टम ल्यायौँ हामीले अब कम्पनीमा जाने बेला भने। त्यसै गरी अभिकर्ताको व्यवसाय वृद्धि र विकासको ठाउँमा भूमिका हुन्छ। कर्मचारीज्यूहरूप्रति म बधाई एवं शुभकामना राख्न चाहन्छु।
आगामी दिनमा 100 वर्ष होइन, यो देशका जनतालाई बिमाको क्षेत्रमा ठिक ढङ्गले संस्थानलाई ड्राइभ गर्नु जरुरी रूपमा उत्रिन सक्छौँ भन्ने मलाई लाग्छ। पनि यसतर्फ अलिकति चाहिँ पहल गरिदिन र अभिकर्ता साथीले पनि राखिसक्नु भएको छ।
मनिष श्रेष्ठ, रञ्जना राईलाई, राजकुमार भडेललाई।
हार्दिक धन्यवाद मञ्चमा आसीन व्यक्तित्वहरूलाई। गरी संस्थानलाई उल्लेखनीय योगदान पुर्याउन सफल हुनुभएको समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी आर्थिक वर्ष 2078-79 मा चौथो स्थान हासिल गर्न सफल हुनुभएका अभिकर्ताद्वारा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आर्थिक वर्ष 2078-79 मा उत्कृष्ट 10 भित्र, त्यसैगरी आर्थिक वर्ष 2078-79 मा छैटौँ स्थान हासिल गर्न सफल हुनुभएका अभिकर्ता श्री गजेन्द्र ठाकुरज्यूलाई पदक र प्रशंसा पत्रद्वारा, त्यसैगरी मञ्चमा आए सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।